हे. क्वा. बाराको 17औं वार्षिक उत्सव विशेष समारोहका प्रमुख अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण महानुभाव र यो हेडक्वार्टर 12 नम्बर गणका सम्पूर्ण सकल दर्जामा म आजको यो विशेष दिन, यो स्थापना दिवस, यो विशेष समारोह जुन भइरहेको छ यसका लागि सम्पूर्णमा हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। सशस्त्र प्रहरी बल अत्यन्त कठिन परिस्थितिमा जन्मिएको हो। 2058 सालमा यसको जन्म हुँदा देश एकदमै द्वन्द्वको चपेटामा थियो। कार्यक्रममा अत्यन्तै व्यवस्थित तरिकाले सञ्चालन भएको महसुस भएको छ। प्रारम्भदेखि नै जुन सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत भए, विभिन्न भाषा भाषी जात जातिलाई समेटेर अनुभव भयो, त्यसका लागि पनि म यो 12 नम्बर गण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो सशस्त्र प्रहरीले जनताको एकदम नजिक रहेर जनताको मन जितेर जनताको सेवामा, देशको सेवामा अहोरात्र लागिरहोस् भन्ने शुभकामना पनि प्रकट गर्न चाहन्छु। गण आफैमा वास्तवमा भन्ने हो भने घर परिवार छोडेर आएर यहाँ बस्नु पर्दा यो आफैमा एउटा चाहिँ गाउँ जस्तै परिवार जस्तै भएर बस्नुपर्ने स्थिति हुन्छ। ब्यारेकको जीवन भनेको एकदमै कहिलेकाहीँ खल्लो पनि महसुस हुन्छ र यसलाई आफैमा रमणीय बनाउन सक्ने, गुलजार बनाउन सक्ने क्षमता पनि आफैसँग रहनुपर्छ। त्यसले गर्दा भोलिको ड्युटीको लागि अघिल्लो दिन तरोताजा हुन मद्दत पनि गर्छ। प्रहरी भनेको ठ्याक्कै हामीलाई समाजमा दुःख पर्दा, समाजमा जुनसुकै अवस्थामा पनि कठिन परिस्थितिमा सम्झने एउटा महत्त्वपूर्ण सङ्गठन हो। हामीले सशस्त्र प्रहरी बलले जुन हिसाबले काम गरिरहेको छ, खास गरी यो विपदको समयमा राहत प्रतिकार्यका कामहरू जसरी भएका छन् त्यो अत्यन्तै र छोटो समयमा धेरै प्रगति गर्दै गइरहेको छ र सङ्गठनको विस्तार पनि हुँदै गइरहेको छ।
बाराका प्रमुख नरेन्द्र कुमार शाहज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, प्राविधिक तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर नानीराम हुमागाईज्यू, फेटा गाउँपालिकाका पालिका प्रमुखज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यू, बारा जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, 17औं स्थापना दिवसको शुभ अवसरमा यस गणले आयोजना गरेको विशेष समारोहमा हाम्रो आतिथ्यतालाई ग्रहण गरी आजको यस समारोहको शोभा बढाई यस गणमा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाइदिनु भएकोमा जिल्ला समन्वय प्रमुखज्यू, पालिका प्रमुखज्यूहरू, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू तथा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सीमा सुरक्षा कार्यालयको रूपमा 2064 सालमा स्थापित यस कार्यालयको स्तरोन्नति हुँदै आज सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गणको रूपमा स्थापित भएको छ। युनिट स्थापनाको 17औं वर्ष प्रवेशमा खुसीमा यहाँहरूको साथ खुसी साटासाट गर्न पाउँदा हामी गण परिवार निकै नै हर्षित भएका छौँ। कुनै एउटा युनिट विशेषको स्थापना दिवस विभिन्न क्रियाकलाप आयोजना गरी मनाउनुले राष्ट्रसेवकहरूमा एउटा उत्सव र हर्षको भाव मात्र विकास नभई आफ्नो युनिटप्रतिको सामीप्यता बढाई अपनत्व कायम गर्दै युनिटप्रति इमान्दार, कर्तव्यनिष्ठ र आफू कार्यरत युनिटको सफलता असफलतामा जवाबदेही भावनाको समेत विकास गराउँदछ। स्थापना दिवस लामो समय सङ्गठनमा व्यतीत गरी अवकाश प्राप्त गर्ने तथा कर्तव्य पालनाको क्रममा प्राण उत्सर्ग गर्ने अमर सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्मान र सम्झना गर्दै उहाँका परिवारजनहरूलाई सामिप्यता बढाउँदै लैजान यस्ता कार्यक्रमहरू अति नै महत्त्वपूर्ण अवसर बन्दै गएको छ। नागरिकको सेवा सुरक्षालाई विशिष्टीकृत गर्ने लक्ष्य अनुरूप नेतृत्व वर्गहरूबाट सशस्त्र प्रहरी बललाई प्राप्त जिम्मेवारीहरूमध्ये अघि प्रमुख अतिथि ज्यूले भन्नुभयो जस्तै बर्ड कन्सेप्ट को समीकरणमा यस प्रदेशमा बाहिनीपतिज्यूले लिनुभएको नेतृत्वप्रति गौरवान्वित हुँदै र यही आवश्यकतालाई आत्मसात गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण परिवार पनि सोही अवधारणामा विशेष र फोकस भई कार्य सम्पादन गर्दै आइरहेको र भविष्यमा पनि यही कुराहरूमा चाहिँ कार्य सम्पादन गर्ने कुरा म यस अवसरमा निवेदन गर्न चाहन्छु।
न्यून जनशक्ति एवं स्रोत साधनहरूको सीमितताको बावजुद पनि उच्चतम प्रतिफलका लागि बारा जिल्लामा परिचालित भई करिब 60 किलोमिटर सीमा सुरक्षा, सीमा स्तम्भको सुरक्षा तथा अभिलेखीकरण, सीमा अपराध नियन्त्रण, अवैध क्रियाकलाप तथा गतिविधिमाथि सूक्ष्म रूपमा निगरानी गरी जिल्लाको समग्र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था कायम गर्ने कार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण हे. क्वा. बाराले सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा सबैमा अवगत गराउन चाहन्छु। यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण हे. क्वा. बारा तथा मातहत कार्यालयहरूको कार्य सम्पादनलाई नागरिक मैत्री एवं प्रभावकारी तथा नतिजामुखी बनाउने सन्दर्भमा आवश्यक महत्त्वपूर्ण निर्देशन, सुझाव, सल्लाह र अभिभावकीय भूमिका प्रदान गर्नुभएकोमा सङ्गठन प्रमुखज्यू, विभागीय प्रमुखज्यू, सम्पूर्ण सरोकारवाला निकायहरूको राय, सुझाव, समन्वय तथा सहकार्यको लागि समेत यस अवसरमा सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले स्थापना कालदेखि नै यस कार्यालयलाई आवश्यक सहयोग उपलब्ध गराउँदै आउनुभएको छ। भविष्यमा समेत यो सम्बन्धलाई अझै प्रगाढ बनाउनुको साथै सहकार्यको क्षेत्रलाई विस्तार गर्दै लैजाने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु।
बारा जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी छविरमण भट्टराईज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ अधिकृत लगायत कर्मचारीज्यूहरू, जिल्ला सुरक्षा समिति बाराका अन्य पदाधिकारीज्यूहरू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 11, 12, 13 र 40 गण हेक्वाका गणपतिज्यूहरू, उद्योग वाणिज्य सङ्घ वीरगञ्ज र जितपुर सिमराका अध्यक्षज्यूहरू, विभिन्न निकायबाट आमन्त्रित अतिथिज्यूहरू, बारा जिल्ला कर्मथलो बनाएर कार्य गरिरहनुभएका सञ्चारकर्मी मित्रहरू, उपस्थित सिनियर अधिकृतहरू लगायत सम्पूर्ण सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरू। र यहाँ मैले सम्बोधनमा एउटा छुट्न गएको छ, यसै जिल्लामा अवस्थित सशस्त्र प्रहरी प्राविधिक शिक्षालयका कमान्डेन्ट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नानीराम होमगाईज्यू। सर्वप्रथम सशस्त्र प्रहरी बल 12 नम्बर गण हेडक्वार्टरको स्थापना दिवस अवसरमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी केही शब्द राखिदिने र यस विशेष अवसरमा विशिष्ट सम्मानित व्यक्तित्वहरूसँग जोडिन पाउँदा मैले आफूलाई विशेष गौरवान्वित समेत महसुस गरेको छु। 17औं विशेष स्थापनाको विशेष यो शुभ घडीमा यस गण तथा मातहत गणका सम्पूर्ण सकल दर्जाका राष्ट्रसेवा कर्मचारी तथा परिवारजनहरू समेत सबैमा स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सशस्त्र प्रहरी बल 2058 सालमा स्थापना भई यहाँसम्म आइपुग्दा विभिन्न सुरक्षा चुनौती र आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुग्नमा सशस्त्र प्रहरी बलका विभिन्न राष्ट्रसेवा कर्मचारीहरूको व्यावसायिकता र कर्तव्य परायणले सङ्गठनको स्थापनाको औचित्य पुष्टि गर्दै आइरहेको छ र यो सङ्गठनको स्थापना औचित्य पुष्टि गर्ने क्रममा धेरै राष्ट्रसेवा कर्मचारीहरूले आफ्नो प्राणको आहुति पनि समेत दिनुभएको छ। उहाँहरूको चाहिँ बलिदानी, उहाँहरूको चाहिँ ऐतिहासिक, उहाँहरूको चाहिँ साहस र संयमले गर्दा हामी बङ्गलामुखीले आशीर्वाद प्रदान गरून् भन्ने शुभेच्छा समेत प्रकट गर्दछु। सशस्त्र प्रहरी बलले सेवा विशिष्टीकरण गर्दै आफूलाई प्राप्त म्यान्डेट, आफूलाई प्राप्त जिम्मेवारीलाई चाहिँ सेवा विशिष्टीकरण गर्दै लैजाने क्रममा विभिन्न समूहमा वर्गीकरण गरेको छ र सशस्त्र प्रहरी बलको हालका दिनहरूको परिचालन र कार्य सम्पादनमा बर्ड कन्सेप्ट बी अर्थात् बोर्डर सेक्युरिटी, I अर्थात् इन्टरनल सेक्युरिटी अथवा आन्तरिक सुरक्षा, आर अर्थात् रेभेन्यू सपोर्ट र डी अर्थात् डिजास्टर। अर्थात् सशस्त्र प्रहरी बललाई जे जति कार्यादेश प्राप्त भएको छ यति चारवटा क्षेत्र वर्गीकरण गरी अन्तर्देशीय सीमा सुरक्षा लगायत सीमा अपराध नियन्त्रण गर्ने, आन्तरिक शान्ति सुरक्षा अन्तर्गत देशमा आन्तरिक रूपमा भएका विद्रोह, सशस्त्र गतिविधिहरू, दङ्गा फसादहरू, अन्य हाइवे सुरक्षा, औद्योगिक सुरक्षा लगायत जे जति सुरक्षा गर्नुपर्छ त्यो आन्तरिक सुरक्षा अन्तर्गत र राजस्व चुहावट नियन्त्रण गर्ने जिम्मेवारी पछि प्रदान गरिए अनुरूप सम्पूर्ण सीमावर्ती एरियाकामा राजस्व प्रहरीको रूपमा तथा बिओपीहरू स्थापना गरी राजस्व चुहावट नियन्त्रणमा पनि प्रभावकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। यो UIP भनेर तत्काल लाभ हुने चाहिँ आयोजनाहरू विशेष गरी यो मध्य प्रदेश अन्तर्गत अहिले यो हाम्रो बाहिनी अन्तर्गत 10वटा ठाउँमा विभिन्न ठाउँमा सार्वजनिक शौचालय, प्रतीक्षालय, यो खानेपानीको ट्याङ्की लगायत ट्युबवेलहरू लगायतका कामहरू गर्दै आइरहेका छौँ र आगामी दिनहरू पनि यस्तै किसिमका सृजनात्मक कार्यहरू गर्दै जाने यसै अवसरमा म निवेदन गर्न चाहन्छु। यो तत्काल आउँदा केही लगभग 2 हप्तापछि यसै जिल्लामा अवस्थित यो हाम्रो मध्यवर्ती सेवा गुल्ममा चाहिँ हामीले यो 12 र पर्साका सीमावर्ती बोर्डर जिल्लाका नागरिकहरूलाई चाहिँ सिपमूलक तालिम सञ्चालन गर्ने गरी यो मेकानिक सम्बन्धी, रिपेयर सम्बन्धी तालिम सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। निकट भविष्यमै 20-21 गतेपछि त्यो तालिम सञ्चालन हुने बेहोरा समेत म यसै अवसरमा निवेदन गर्न चाहन्छु। र सशस्त्र प्रहरी बल यो 17 नम्बर 12 नम्बर गणले 17 वर्षमा जे जति आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ, आउँदा दिनहरूमा अझ उत्तरोत्तर प्रगति गरोस्, आउँदा दिनहरूमा अझ नागरिक मैत्री, नागरिकको अपेक्षा बमोजिम आफूलाई आफ्नो कार्यशैलीमा परिवर्तन गर्दै अझ चुस्त दुरुस्त रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यस अवसरमा पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएको छु। धन्यवाद। जय नेपाल।